म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँलाई उहाँकै मन्त्री भ्रष्टाचारी भयो भनेर कति मिडियामा आएको छ? उहाँले मन्त्रीलाई बोलाएर सोध्नु भएको छ?
जसले भ्रष्टाचार गर्दिन भन्छ अथवा भ्रष्टाचार रोक्नुपर्छ भन्ने कर्मचारीको चाहिँ उल्टो गन्ती किन सुरु हुँदो रहेछ?
राजनीतिले भ्रष्टाचार नगर्ने हो भने उसले ब्युरोक्रेसीलाई कारवाही गर्न सक्थ्यो, ब्युरोक्रेसीले भ्रष्टाचार नगर्ने हो राजनीतिलाई काउन्टर दिन सक्थ्यो। अब दुइटै तै चुप मै चुप। मलाई अहिलेसम्म कसैको डर धाक धम्की आएको पनि छैन, मैले जाने बुझेसम्म आउँदैन। आयो भने I am ready to die within a second if someone assures me a little bit system would be improved after my death.
दर्शकवृन्द नमस्कार, खास कुरामा स्वागत छ। म अनिता आचार्य। खास कुरामा आज हामीसँग खास अतिथि हुनुहुन्छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल सरकारका उपसचिव, जो श्रम तथा रोजगार कार्यालय विराटनगरमा वरिष्ठ श्रम अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, प्रेम प्रसाद सन्जेल। आउनुहोस् उहाँसँग खास कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कहिले आउनुभयो काठमाडौँ?
म सोमबार आएको।
कति काम बोकेर आउनुभयो यसपालि? हिजो पत्रकार सम्मेलनबाट पनि हामीले थाहा पायौँ। तपाईँ हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
म चाहिँ विशेष गरी दुईटा काम लिएर आएको। एउटा म भ्रष्टाचार विरोधी अभियन्ता हुँ। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, घुस खान्न, घुस खान दिन्न, जनताको काम हुने भए आजै गरिदिनु पर्यो, हुनुहुने भए आजै हुँदैन भनिदिनु पर्यो भनेर श्रम तथा रोजगार कार्यालय विराटनगरमा स्ट्यान्ड बाई सर्भिस लागू गर्नु पर्यो भनेर देशमा सुशासन कायम गर्नु पर्यो भनेर त्यो कुरा उठाउँदाखेरि 2 वर्ष नपुगिकन नहुने सरुवा 70 दिनमा गरिएकाले अन्याय गर्नु एकातिर अपराध हो, तर अन्याय सहनु चाहिँ त्यो अपराधभन्दा पनि महाअपराध हो। त्यसैले 70 दिनमा सरुवा गर्नुपर्ने कारण चाहिँ के हो कि त त्यो कारण सरकारले खोलोस्, होइन भने त्यस्तो सरुवालाई सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत उत्प्रेषणको आदेशद्वारा त्यसलाई बदर गराउन, बदर हुन्छ हुँदैन अदालत जान्दछ, तर त्यसलाई चाहिँ बदर गराएर त्यो ठाउँमा फेरि पुनर्बहाली गर्नु पर्यो भन्ने उद्देश्य बोकेर एउटा आएको। र अर्को उद्देश्य चाहिँ देशमा भ्रष्टाचार नगर्ने कर्मचारी छन्, नगण्य छन्, त्यसमध्ये म एकजना हुँ। र भ्रष्टाचार गर्दिनँ, सुशासन कायम गर्छु, छिटो काम गर्छु, घुस आफू खान्न, अरूलाई खान दिन्न। घुस र भ्रष्टाचारले नेपालको आज यो अवस्था भएको। नेपाल संसारमा भएका सबै देशहरूमध्येमा टप 5 भन्दा पनि मासतिर पर्ने देश हो। यो देशमा यस्ता गरिब जनता हुनुमा भ्रष्टाचार र हाम्रो अनिर्णय र ढिलासुस्ती मूल कारण हुन्। ती बारेमा चाहिँ सम्पूर्ण मिडिया जगत मार्फत जनतालाई चाहिँ सुसूचित गर्नु पर्यो भनेर मैले घरको पैसा तिरेर, मैले आफ्नो पैसा गोजीबाट शुल्क तिरेर हिजो मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेँ। हालाकि मैले विगत 2 महिनादेखि तलब पनि पाएको छैन।
यो 40 वर्षको तपाईँको सेवाको यो समयमा तपाईँले कस कसले भ्रष्टाचार गरेको देख्नुभयो?
नेपालमा राष्ट्रसेवक भन्ने एउटा शब्द छ, यो भ्रष्टाचार निवारण ऐन 2059 परिभाषित गरेको हो। यो शब्दले प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्मलाई समेट्छ। त्यसमा प्रदेशको पनि माननीय पर्छ, सबै सचिव, मुख्य सचिव जोसुकै पर्छन्।
हजुर
त्यो यो राष्ट्रसेवक भन्ने ठाउँमा रहेका मान्छेहरूले मौका मिलेसम्म र केही मानिसलाई छोडेर, केही मानिसलाई केही सोच इमान्दार मानिसहरू पनि छन्, नेतामा पनि छन्, कर्मचारीमा पनि छन्, अरूले चाहिँ बाहिर भ्रष्टाचार विरोधी दिनभरि भाषण गर्ने, रातभरि भ्रष्टाचार गरेको त्यही रकम बाँडेर खाने र त्यो रकम बाँडेर खाँदाखेरि झगडा गरेर एकदम बोलचाल बन्द गरेर मुद्दा झगडा पनि गर्ने देखेकोले हाम्रो देशमा राजनीतिमा पनि भ्रष्टाचार रहेछ, छ। कर्मचारी तन्त्रमा त पशुपति शर्माको गीतमा मानिसहरूले सिकायत गरे अरे, पशुपति शर्माले भनेको कुरा त थोरै हो, त्योभन्दा अलि उपल्लो स्तरको भ्रष्टाचार नेपालको कर्मचारी तन्त्रमा छ। र ठोकुवाका साथ भनिदिन्छु, तपाईँ मालपोतमा जानुहोस् घुस नदिई हुँदैन, नापीमा जानुहोस् घुस नदिई हुँदैन, अदालतमा जानुहोस् घुस नदिई हुँदैन, नगरपालिकामा जानुहोस् घुस नदिई हुँदैन। घुस नदिकन कहीँ काम भएकै छैन। अनि भ्रष्टाचार चाहिँ कुन क्याटेगोरीमा होला? एउटा उदाहरण भनौँ, हिजो अस्तिको दिन तपाईँलाई आइतबार भाषाशास्त्री बालकृष्ण पोखरेलको मृत्यु भयो विराटनगरमा।
हजुर।
उहाँ हाम्रो गुरु भएकाले हामी मलामी गएका थियौँ र त्यहाँ एकजना कविले आएर के भन्नुभयो भने, उहाँलाई मलाई कहाँ भेटौँ र भनौँ जस्तो भएको रहेछ। अब मलामीमै सही त्यहीँ भनिदिनु भयो। विराटनगर मालपोत कार्यालयमा, जबकि विराटनगरमा 3वटा मालपोत छन्, बेलबारी मालपोत, रङ्गेली मालपोत र विराटनगर मालपोत, त्यो एउटा जिल्ला 3 भागमा हुन्छ। विराटनगर मालपोतको कम्प्युटर अपरेटरले त्यहाँ दिनमा 500 घुस खान्छ र 300वटा पास हुन्छन्। 300वटा घुसको 500ले खाँदाखेरि 1.5 लाख रुपियाँ भयो। एउटा सुब्बाले एक दिनमा 1.5 लाख रुपियाँ घुस खान्छ भने यो देशमा घुस भ्रष्टाचारको कुन अवस्था छ? त्यो पशुपति शर्माको गीतमा त पुगेन, त्यो अवस्था छ देशको। यो अवस्थाबाट हामीले बाहिर निकाल्ने भनौँ भने सबै मिलेर बाहिर बाहिर भाषण गर्ने, भित्र गएर त्यही घुस खाने। यो राजनीतिमा पनि छ, कर्मचारी तन्त्रमा त खत्तम छ। र यसको सुधार राजनीतिले भ्रष्टाचार नगर्ने हो भने उसले ब्युरोक्रेसीलाई कारवाही गर्न सक्थ्यो, ब्युरोक्रेसीले भ्रष्टाचार नगर्ने हो भने राजनीतिलाई काउन्टर दिन सक्थ्यो। अब दुइटै तै चुप मै चुप।
प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ कि भ्रष्टाचार अब निमिट्यान्न पार्छु भनेर उहाँले विभिन्न कार्यक्रममा भनिरहनुहुन्छ। दोहोऱ्याइरहने शब्द यही हो कि अब म भ्रष्टाचार सहँदिनँ, यो सरकारले भ्रष्टाचार देख्न सक्दैन। फेरि यता जसले भ्रष्टाचार गर्दिन भन्छ अथवा भ्रष्टाचार रोक्नुपर्छ भन्ने कर्मचारीको चाहिँ उल्टो गन्ती किन सुरु हुँदो रहेछ?
एकदम त्यहाँ अझै पनि प्रधानमन्त्रीको महान बाणीलाई फेरि दोहोऱ्याउँ, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्नेलाई देख्न सक्दिनँ। अब यो जस्तो ठुलो कुरा र राम्रो कुरा मैले मेरो जिन्दगीमा कहीँ देखेको छैन। तर यो देशमा यत्रो भ्रष्टाचार भएको छ, किन प्रधानमन्त्रीलाई थाहा छैन? प्रधानमन्त्रीको घर त तेह्रथुम जिल्लाको युवा गाविसमा जन्मेर झापामा हुर्किएर 13 वर्ष जेल बस्नु भएको मान्छे हो।
हजुर।
हाम्रो देशमा यस्तो भ्रष्टाचार छ, हामीले भनेका भनेछौँ, हामीले हो कति कैयौँ जनताले भनेका छन् कि छैन भने यति मिडिया छन्, कतिवटा टेलिभिजन छन् मलाई गन्न आउँदैन, कतिवटा पत्रिका छन् मलाई अहिले गन्न पनि आउँदैन, कतिवटा अनलाइन छन् मलाई अहिले गन्न आउँदैन। यी सबैले त देश भ्रष्टाचारले आक्रान्त भयो भनेर भनेका छन्। र उनीहरूले त ल मनगणन्ते कुरा गरे अरे, अरूलाई चाहिँ उल्ल्याउन बिल्ल्याउनलाई कुरा गरे अरे। तर म त 40 वर्षले यीभित्र छु नि। मैले शान्ति मन्त्रालयमा करिब 7 वर्ष काम गर्दा 6वटा प्रधानमन्त्री, 13वटा मन्त्री र 6वटा सचिवसँग काम गरेको छु। तर भ्रष्टाचार भएको छ भनेर मैले त भनिराखेकै छु नि। अनि सुखी नेपाली समृद्ध नेपाल प्रधानमन्त्रीको दोस्रो महान बाणी। अनि यत्रो भ्रष्टाचार भइरहेको छ, प्रधानमन्त्रीलाई नसुझेको कि नबुझेको कि कारवाही गर्न नसकेको कि कसले रोकेको कि कर्मचारी तन्त्र र राजनीतिको चाहिँ साँठगाँठ भएकाले दुइटै मिलेर खाएको कि प्रधानमन्त्री त्यो कारवाही गर्न असक्षम हुनुहुन्छ कि प्रधानमन्त्रीमा आँट हिम्मत छैन कि भ्रष्टाचारीलाई कारवाही गर्दा प्रधानमन्त्रीको सरकार पो ढल्छ कि? फेरि ढल्छ भनौँ भने अहिलेको सरकार जस्तो सरकार मैले इतिहासमा कहिले नेपालमा देखेको थिएन। अहिलेको सरकार 2/3 मेजोरिटीको छ र यस्तो सरकार मेरो जिन्दगीमा मैले कोही देखेको थिइनँ नेपालमा। यो त्यति स्ट्रङ सरकार हो, यसले कुनै पनि संवैधानिक निकायको प्रमुखलाई यसले छिनभरमा त्यसलाई चाहिँ महाअभियोग लगाएर निकालिदिन सक्छ।
हजुर।
तर यत्रो भ्रष्टाचार भएको छ, तिनीहरूमाथि कारवाही किन हुँदैन? एउटा उदाहरण भनौँ, फागुनमा बनेको सडक असारमा भत्किन्छ। अब त्यहाँ भ्रष्टाचार भएको छ, यो कसैलाई सिकाइरहनु पर्यो? अर्को एउटा भनौँ, म एक वर्ष बिराएर सधैँ सुप्रिम कोर्टमा मुद्दा खेल्न आइरहेको छु। 73 साल कार्तिक 5 गते मलाई सरुवा गरियो निर्वाचन आयोग क्षेत्रीय डाइरेक्टर विराटनगरबाट। म 73 साल माघमा कार्तिकमा गरियो, माघ 17 गते सुप्रिम कोर्टमा मुद्दा हाल्न आएँ। अनि चैतमा मुद्दा जितेर म त्यहाँ गएर चुनाव सकेँ। 75 साल एक साल चुनाव थिएन, म मुद्दा विहीन बसेँ। अहिले फेरि म मुद्दा गर्न आएको छु। त्यो बेला म 3 पटक आना जाना गरेँ। 14 आउँदा जाँदा 7-7 हजार 14,000 भाडा लाग्छ प्लेनको, 14 त्यहाँ 42,000 मेरो पैसा सकियो। यहाँको त ल मलाई वकिल बैदारहरूले त्यसै सहयोग गर्नुभयो अरे, त्यो पैसा मैले कहाँबाट ल्याउनु? म घरको खर्च गरेर भ्रष्टाचार विरुद्ध लडिरहेको छु।
त्यही पनि अनियमितता नगरौँ, रोकौँ भन्नको लागि कहिलेसम्म रहला यो अवस्था?
रोकौँ भन्दाखेरि
तपाईँले यो अहिलेको सबै सेरोफेरो नजिकबाट हेरेर भोगिरहनु भएको छ र आफूलाई गलत तरिकाले सरुवा गरियो भनेर तपाईँले पत्रकार सम्मेलन गरेपछि तपाईँको कार्यकक्षको कुर्सी पनि बाहिर फालिदियो भन्नेसम्म समाचार आयो।
हो यो भ्रष्टाचार विरुद्ध चाहिँ यो हाम्रो अहिले जुन बाहिर गफ भएका छन् नि, आदर्शका गफ, यो सेइङ समथिङ डुइङ समथिङ भन्छ नि, भन्ने एकातिर गर्ने अर्कातिर, यी गफले यो भ्रष्टाचार निवारण हुँदैन।
के हो यो कुरो?
यसमा चाहिँ राजनीतिले भ्रष्टाचार मुक्त हुनु पर्यो। दोस्रो कुरा, कर्मचारी तन्त्रले भ्रष्टाचार गर्यो भने राजनीतिले कारवाही गर्न सक्ने आँट हिम्मत बनाउनु पर्यो। र कर्मचारी र राजनीति दुइटैलाई जनताले पनि चाहिँ खबरदारी गर्न सक्नु पर्यो। यो भएन भने त्यो भ्रष्टाचार यस्तै हुन्छ, हामी बाँचिहाल्यौँ, हाम्रो आगामी पुस्ताले दुःख पाउँछ।
यो कमिसनको खेल चाहिँ कहाँबाट सुरु हुँदो रहेछ अनि कसरी कन्टिन्यू हुँदो रहेछ भनिदिनु।
यो कमिसनको खेल चाहिँ कस्तो हुँदो रहेछ भने कर्मचारीहरूले घुस माग्ने, घुस खाने र त्यसको त्यो कर्मचारीलाई संरक्षण गरे बापत राजनीतिमा त्यो घुस कमिसन बनेर इन्ट्री हुने सबभन्दा सजिलो। अर्को, कुनै प्रोजेक्टमा पैसा हाल्ने र त्यो प्रोजेक्टमा भ्रष्टाचार गर्ने र त्यो पैसा बाँडेर खाने।
8 करोड लाग्ने सडकमा पैसा हाल्ने, 1 करोड खर्च गर्ने, 7 करोड बिल मात्रै बनाएर ल्याएर खाने। दोस्रो। तेस्रो, गिरोह बनाएर खाने। तपाईँलाई थाहा छ, हिजो अस्ति तपाईँले कति पढ्नुभयो, न्यायालयमा कुनै मुद्दा मिलाउनु छ भने फलानु उपनाम गरेको मान्छेलाई भेटे पुग्छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी पास गराउनुपर्छ, शिक्षक पास गराउनुपर्छ, कपी उल्टा सिधा गरेर काट्नुपर्छ, नम्बर तलमाथि गर्नुपर्छ भने फलानालाई भेट्नुपर्छ, ठेक्का पट्टा मिलाउनुपर्छ भने फलानालाई भेट्नुपर्छ। त्यसो हो भने अख्तियार किन चाहियो, अदालत किन चाहियो, विश्वविद्यालय किन चाहियो र अरू अरू निकायहरू किन चाहिए र ती निकायहरू किन कारवाही गर्दैनन्?
हजुर। हजुर।
एउटा ज्वलन्त उदाहरण भनौँ, हिजो अस्ति यही हप्ताभित्र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बाबु काजी मानियाले इजलासबाटै सुब्बा भोलानाथ चालिसेलाई घुस लिन वन परिसरमा पठाए होइन। उहाँले 5 लाख घुस ल्याएर दिनुभयो र उहाँले अख्तियारमा र विशेष अदालत दुई ठाउँ बयान गरिसक्नुभयो। मलाई उहाँले पठाउनु भयो, मैले ल्याइदिएको सम्म हो, घुसको ओनरसिप न्यायाधीशको हो भनेर भनेको छ।
हजुर।
5 लाख रुपियाँ ल्याइदिने सुब्बा चाहिँ जेलमा छन्। 78 लाख रुपियाँ घुस खाने माननीय आयुक्त राजनारायण पाठक चाहिँ फेरि बाहिर हुनुहुन्छ त। यो के हो? 5 लाख रुपियाँ उनले भनेको छ सुब्बाले, मैले ल्याएको हुँ, मैले भतुवाको काम गरेको हुँ, मैले खेतालोको काम गरेको हुँ, न्यायाधीशले घुस लिएर आइज भन्नुभयो, मैले ल्याएर उहाँलाई बुझाइदिएको हुँ, त्यसको जिम्मा उहाँले ल्याउनुपर्छ। त्यो ल्याएको खेतालोको भतुवाको कति सजाय हुन्छ मलाई होस् भन्ने सुब्बा चाहिँ जेलमा छ। अनि माननीय आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ 78 लाख घुस खाएर कारमा आफ्नै घरमा हिँडिरहनु भएको छ। यो तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू भ्रष्टाचार घट्ला? यो जनताले पत्याउलान्? अर्को खेप भोटमा के भन्नु होला? प्रधानमन्त्री हुन त पहिला माननीय हुनु पर्यो, माननीय हुनलाई पहिला भोट जित्नु पर्यो। जनता त्यति लाटा पनि छैनन् होला अहिले, म पनि बाहिर अरू देशमा त बस्दिनँ।
हजुर।
त्यस कारणले भोलानाथ चालिसेलाई सकिन्छ थुन्ने, राजनारायण पाठक मान्य आयुक्तलाई सकिँदैन नथुन्ने। अनि घुस खाएर राजीनामा दिँदा मुक्ति हुन्छ? त्यसो हो भने भोलि सबै मन्त्रीले घुस खाएर राजीनामा दियो भने के गर्ने, छोडिदिने? भोलि सबै कर्मचारीले घुस खाएर राजीनामा दियो भने छोडिदिने? के हो यो? यस प्रकारका कामहरूमाथि चाहिँ कुरामा होइन काममा चाहिँ देखिनु पर्यो।
किन यो विधिको शासन किन हामी यो पालना गर्न सक्दैनौँ? कि साँच्चै कर्मचारीलाई तलब नपुगेको हो अनि राजनीति भरौटेको काम गरेर चाहिँ जनतालाई जहिले रुवाउने, जनताले तिरेको करमा, जनताले दिएको पैसाको तलब खाएर अनि त्यस्तो मोज मस्ती गर्ने?
यो तलबले मरिने भए त म पनि मर्थेँ नि, म घाँस खान्न होइन, भातै खान्छु। यही तलब खाएर म त बाँचेको छु नि। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, त्यसका बाउमा दुइटै नभएको र नरहेको रहेछ भने खुवाउनेकै रगत होला भनेर कसम खाएर जागिर खाएको। र यहाँ मैले पशु सेवा विभागमा काम गर्दाखेरि तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसकारण मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नु होला भनेर पोस्टर टाँसेको थिएँ। र अहिले जहाँबाट मेरो सरुवा भयो त्यो अफिसमा बाथरुममा तपाईँ बाथरुम बसुन्जेल पनि अगाडिपट्टि नाकमा हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारवाहीमा पर्नु होला नि हजुर, सावधान भनेर प्रेम सन्देल वरिष्ठ श्रम अधिकृत भनेर सही गरेर छाप लाएर बाथरुममा पनि टाँसेको छ। भने त्यस्तो काम गरेर हामी बसेका छौँ। मर्ने भए यो तलबले मर्ने भए त म त उहिले मरिसक्नुपर्ने हो नि।
कि तपाईँले जस्तो भन्दाखेरि सरुवा पनि भइरहन्छ, सबैको आँखाको तारो हुन्छ, बढुवा पनि हुँदैन केही भनेर डराउनु भयो कि?
है। अरू चाहिँ एउटा त्यो डर पनि हो, अरू अरू कर्मचारी बाहिर नआउनुमा चाहिँ मेरोमा त मैले गरेकै छु, त्यो मेरो सरुवा पनि भयो। म यहाँ तपाईँहरूको यो मिडिया मार्फत के पनि, अनिताजी मार्फत के पनि भन्न चाहन्छु भने म जुन 70 दिनमा गएर कानुनी सरुवा गरिएको छ त्यो सरुवा भएको ठाउँमा त कुनै हालतमा जान्न। त्यसमा चाहे राजीनामा दिनुपर्छ, चाहे मलाई नेपाल सरकारले खारेज गरोस्। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले मोरङमा मलाई 2 वर्ष राख्नु भन्छ। त्यो 2 वर्ष नराख्ने हो भने त्यसैको उपदफा 4 ले जघन्य अपराध परिभाषित गर भन्छ। त्यसरी जघन्य अपराधमा मलाई सरुवा गरेको भए सरुवापत्रमा कारण लेख्नुपर्छ,
त्यसकै दफा 12 मा चाहिँ कसैले त्यस्तो काम गरे गराएमा उसलाई विभागीय कारबाही हुने भन्ने प्रावधान पनि।
कारबाही हुने भनेको छ। र आज म सुप्रिम कोर्टमा मुद्दा हाल्न आएको चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालमाथि यो विभागीय कारबाही गरिपाउँ भन्ने परमादेशको आदेश पनि जारी गरिपाउँ र मलाई गरिएको गैर कानुनी सरुवा उत्प्रेषणको आदेशद्वारा बदर गरिपाउँ भनेर आएको र मैले उहाँको नाममै फिर्याद पत्र लेखेको छु।
तपाईँको सरुवा गर्नुको चुरो कुरो चाहिँ के रहेछ बुझ्नुभयो होला नि?
बुझेँ मैले। उद्योगी व्यापारी व्यवसायीहरूले श्रमिकहरू राखेका छन्। म एक नम्बर प्रदेशमा छु। एक नम्बर प्रदेश देशकै धेरै औद्योगिक करिडोर भएको ठाउँ हो। लाखौँ हजारौँ उद्योग छन्, Gateway of Nepal होइन, लाखौँ तपाईँलाई हजारौँ उद्योग छन्, लाखौँ मजदुर छन्।
Gateway of Nepal.
ती मजदुरहरूको चाहिँ श्रम शोषण गरेर जसको त्यति थोरै कमाइ छ, जो 18 घन्टा खट्छ, जो फिजिकल मेन्टल दुवै अवस्थामा खट्छ, ती मानिसहरूलाई ठगेर ती त्यहाँका उद्योगी व्यवसायी, श्रम कार्यालयका कर्मचारी, म जहाँ छु त्यो त्यहाँका कर्मचारी र ट्रेड युनियनका नेताहरू मिलेर त्यो श्रमिकहरूको रगत खाँदा रहेछन्। मैले त्यसलाई बन्द गरिदिएको छु र मलाई अफिसियल काम नभइकन कसैले भेट्न अफिसमा नआउनु भनेर मैले घोषणा पनि गरिदिएँ। र म अफिसमा आउँदा तपाईँको के काम छ भन्दा काम त छैन हजुरसँग यहाँ घरमा यो थकाइ मार्ने ठाउँमा नि तपाईँ अहिले उठिहाल्नुहोस्, फुटिहाल्नुहोस्, काममा जुटिहाल्नुहोस्, मलाई यहाँ रुङ्न आउनु पर्दैन, म घुस खान्न, भ्रष्टाचार गर्दिनँ, हुने काम त्यसै गरिदिन्छु, नहुने काम त्यसै गर्दिनँ, तपाईँहरू यहाँ आएर किन बस्नु पर्यो, यो थकाइ मार्ने ठाउँ हो भनेर मैले उहाँहरूलाई बिदा पनि गरिदिएको छु। त्यस कारणले श्रमिकको रगत चुस्न नपाएका, कमिसन खान नपाएका दरिद्रहरू, उद्योगपति, ट्रेड युनियनका नेता राजनीतिक पार्टीका मान्छे हुन्छन् र श्रमका कर्मचारी समेत मिलेर मेरो साइनबोर्ड फ्याँक्ने मेरो असिस्टेन्टलाई कहाँबाट हिम्मत आयो? त्यसको जवाफ मलाई सचिव महेश दाहालले दिनु पर्यो नि। कसले अराएर उसले फ्याँकेर आएको? म पर्सनली आर्मी हुँ, मैले नमार्ने हो भने किन हान्ने भन्ने तालिम ल्याएको छ। मैले उसलाई हानिदिएको भए म अहिले कहाँ पुग्थेँ? त्यसरी जसले जे जे गर्न सक्छ त्यही त्यही गर्ने होइन नि। कसले आँट तागत दिएर मेरो नेम प्लेट फ्याँकेको मेरो असिस्टेन्टले? र मेरो असिस्टेन्टले मलाई अनधिकृत रूपमा म क्रिया बसेको बेला रवाना बनाएर पठाएको छ, उसलाई अनधिकृत रूपमा रवाना दिने के सचिव महेश दाहालले भनेको हो? त्यसैले महेश दाहाललाई अनधिकृत सरुवा गरे बापत विभागीय कारवाही गरी पाऊँ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 बमोजिम नेपाल सरकार मन्त्री परिषदका नाममा परमादेशको आदेश जारी गरी पाऊँ र यो निज पदाधिकारीलाई विभागीय कारवाही गरी पाऊँ र मेरो गैर कानुनी सरुवा उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ भनेर आएको हुँ। र त्यो मान्छेलाई फ्याँक्न लागेको कसले हो त्यसबारेमा पछि अनुसन्धान गर्छु।
तपाईँले भ्रष्टाचार विरुद्धको यो अभियान चलाइरहँदा र सशक्त रूपमा आफ्ना कुराहरू राखिरहँदाखेरि जनताको पक्षमा धेरै नेपाली नागरिकले सदा सहायता देखाइरहनु भएको छ। केही व्यक्ति हुनुहुन्छ होला जसले तपाईँलाई यसो नबोल भनिराखेको, केही त्यस्तो छ भने खास कुरा मार्फत भनिदिनुहोस् न।
हस्, यस्तो चाहिँ के छ भने तँ अलि तितो बोल्छस्, शुभचिन्तकहरूको त जहिले पनि राम्रो होस् भन्ने हुन्छ, तितो नबोल, अलि राम्रो मिलाएर बोल। नेपालमा त मिलाएर बोलेर भ्रष्टाचार गर्ने छ नि। ब्वाँसोले भेडालाई पहिला कन्याउँछ, ब्वाँसो चुप्प लाग्यो, भेडो चाहिँ चुप्प लाग्छ, आहा यो त गतिलो पो चिज रहेछ, मलाई कन्याइदियो भनेर पछि उसले चाहिँ भेडोको आन्द्रा भुँडी निकाल्छ त्यही कन्याउँदा कन्याउँदै। त्यस कारणले अब त्यस्ता फोहोरीहरूको चाहिँ अब बेग्लै कुरा भयो। शुभचिन्तकहरू चाहिँ अलि नरम बोलिदिए हुन्थ्यो भन्ने, तितो कुरा नबोलिदिए हुन्थ्यो भन्ने कुरा हुन्छ। तर म उहाँहरूसँग क्षमा प्रार्थी छु, मैले बोलेको कुराले कसैलाई असर पार्यो भने। तर सत्य त तितै हुन्छ, यसलाई अर्को भाषामा बोल्यो भने त सत्य नै हुँदैन, अनि कसरी अर्को भाषामा बोल्न सकिन्छ र? र कुरा रह्यो डर धाक धम्कीको, मलाई अहिलेसम्म कसैको डर धाक धम्की आएको पनि छैन, मैले जाने बुझेसम्म आउँदैन। आयो भने I am ready to die within a second if someone assures me a little bit system would be improved after my death. म एक सेकेन्डभित्र मर्न तयार छु, अब कसैलाई बाँच्ने रहर पुगेकै हो भने धम्की पनि दिए हुन्छ।
जस्तो साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो तपाईँहरूको यो समस्या यो चलिरहँदाखेरि चाहिँ श्रम स्वीकृति पनि निकै प्रभावित भएको छ र जसलाई सेवा दिने भनेर तपाईँले जागिर खानुभयो ती जनतालाई पनि अप्ठ्यारो परिरहेको छ भन्ने समाचार पनि आइरहेको छ।
आएको थियो, एकदम ठिक कुरा गर्नुभयो। तर म हाजिर हुन नपाए पनि मैले आइरिस मेसिन यहाँबाट लगेको थिएँ, जसले आँखाको फोटो खिच्छ। ल्याप्चे चाहिँ 50,000मा एकजनाको दोहोरिँदो रहेछ, आँखाको चित्र चाहिँ दोहोरिँदो रहेछ। त्यो मेसिन लगेर म हाजिर हुन पाएको छैन, तलब नखाएको 65 दिन भयो। मैले त्यो आइरिस मेसिनलाई स्ट्यान्ड बनाउने काम मैले आफैले बनाउन लगाएँ, त्यहाँ दिएँ। अहिले पनि मैले उनीहरू अस्तिको मितिले गर्नुपर्ने कामहरू म अहिले घरमा बसेर पनि गरिदिइराखेको छु। मैले एक फाइल कागजमा सही पनि गरिदिएको छु र जो निमित्त भएर त्यहाँ काम गर्दैछन् उनलाई मैले एकदम सहयोग गरिराखेको छु। र केही दिन ढिलाइ भएको चाहिँ हो, किनभने त्यसरी म भ्रष्टाचार विरोधी अभियन्ता भएर बसेको ठाउँमा मेरै असिस्टेन्टलाई प्रयोग गरेर नेमप्लेट टेबल कुर्सी फ्याँक्ने उसलाई हिम्मत कहाँबाट आयो? यसको पछाडि त कोही छ नि। I want to find out that who is behind the curtain, who operates the remote. त्यसको पत्ता लगाएर त्यसको छेडखान गर्नुपर्छ, चाहे त्यो पत्ता लगाउँदा मैले मर्नु किन नपरोस्।
श्रम सचिव महेश दाहालको नाम तपाईँले धेरैचोटि लिइरहनु भएको छ र उहाँले नै नियोजित रूपमा मेरो काज सरुवा गराइरहनु भएको छ भनेर पनि पत्रकार सम्मेलनमा भनिरहनु भएको थियो।
हो,
तपाईँको उहाँसँग पर्सनली केही रिसिभी हो?
छैन, कस्तो रहेछ भने उहाँको र मेरो जन्म चाहिँ एउटै जिल्लाको वल्लो पल्लो गाउँमा हो र हामी बाइदी वे चिनजान मात्रै नभएको बडा नजिकको मान्छे हुनुहुँदो रहेछ उहाँ। मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस्, मागेर खाएको चिज नरक होस् भनेर क्रिया हालेको छ। त्यसैले उहाँले मलाई सरुवा गर्नुभयो, 70 दिनमा सरुवा गर्नु हुँदैन भन्ने नजान्ने हो भने उहाँलाई सचिवबाट निकाल्नु पर्यो नेपाल सरकारले। आफ्नै कर्मचारीलाई एउटा निजामती सेवा ऐनको सरुवाको दफा आउँदैन भने उहाँ सचिव बस्न मिल्दैन नि, मिल्छ? मेरै कर्मचारीलाई मैले कति दिनमा सरुवा गर्न सक्छु भन्ने पनि जान्नुहुन्न भन्ने त उहाँको त्यो पदमा सचिव पदमा बस्ने नैतिकता त हराउनु भयो उहाँले। उहाँले के राजीनामा दिनु पर्यो कि नेपाल सरकारले खारेज गर्नु पर्यो? नम्बर 1। नम्बर 2, उहाँले त्यस्तो गलत सरुवा त गरिहाल्नुभयो। त्यस्तो गलत सरुवा भयो भने फेरि त्यही ऐनले त सामान्य प्रशासन मन्त्रालयले बदर गर्नु भनेको छ नि। मैले पुस 9 गते एकपटक, माघ 1 गते एकपटक र फागुन 6 गते 3 पटक प्रधानमन्त्रीलाई र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई र सामान्य प्रधानमन्त्रीलाई त लिखित दिइसकेँ त, उहाँहरूले किन बदर नगरेको? अनि लालबाबु पण्डित त ठुलो सुशासनको भक्त हो, म पनि लालबाबु पण्डित जस्ता मान्छे हुन्, उहाँ जस्ता मान्छे हुन् भन्छु, तर मेरो मामिलामा उहाँले सरबदर किन नगरेको? लालबाबु पण्डितलाई केले रोकेको छ?
श्रम मन्त्री गोकर्ण विष्टको पनि तपाईँले उहाँसँग पनि तपाईँको आक्रोश छ, किन मेरो यो गराइरहनु भयो भनेर तपाईँले यो विषयमा प्रश्न पारिदिनुहोस् न।
गोकर्ण विष्टलाई मैले अघिल्लो पटक यो भौतिक योजना मन्त्री भएको बेला राम्रो काम गरेको, नाम कमाएको मान्छे भनेर मैले चिनेको थिएँ। पर्सनली मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग त्यस्तो चिनजान छैन दुइटैसँग। म कहीँ जाँदै जान्न, म आफ्नो काम गरेर खान्छु, मेरो काममा म एकदमै आफ्नो काममा पर्फेक्ट छु। 40 वर्षसम्म मसँग सेवा लिएका मान्छेहरू जनताहरूले त्यो बुझेकै छन्। मलाई मर्न कहाँ आउनुपर्ने भयो, हामीलाई खबर गर, कतितिर कराएर हिँडेको भनेर फोन आएर 23 घन्टामा 10,000 फ्रेन्ड रिक्वेस्ट आउँछ, जबकि फेसबुकको क्षमता भनेको 1000 रहेछ वेटिङमा। मलाई दुई पटक फेसबुकले सस्पेन्ड पनि गरिदिइसक्यो। जनताको कस्तो चाहना रहेछ, मर्न पर्ने कहाँ हो, गर्न पर्ने के हो त्यो हामीलाई बताइदिए, तँ चाहिँ त्यसरी जथाभावी नहिँड भनेर भन्नेहरूको त्यत्रो सङ्ख्या छ। त्यसैले म आफ्नो काममा पर्फेक्ट छु, म कहीँ जान्न। उहाँलाई पनि मैले व्यक्तिगत रूपमा चिनेको छैन। ल हिजो मलाई सचिवले सरुवै गरे अरे, ल एकछिन मसँग उहाँको पूर्वाग्रही पनि भयो अरे। हालाकि मैले जम्मा जिन्दगीमा उनलाई एकपटक भेटेको छु, यही सर भएर आउँदाखेरि सामान्य प्रशासनबाट सर लिएर आउँदाखेरि सचिवलाई भेटेर पदस्थापन लिएर जानुपर्छ र एकपटक जिन्दगीमा भेटेको छु। र उहाँले कागजमा सरुवा गर्नुभएको एकपटक, मैले 3 पटक प्रोटेस्ट गरिसकेँ लिखितमा। त उहाँहरूले बदर गर्नु पर्यो र म त्यो यो सरुवा उहाँहरूलाई गएर अनुरोध गर्दा बदर हुन्छ भने पनि म बदर उहाँहरूलाई अनुरोध गर्न चाहिँ जान्न। न लालबाबु पण्डित कहाँ जान्छु, न सम्माननीय प्रधानमन्त्री कहाँ जान्छु, न माननीय मन्त्री गोकर्ण विष्ट कहाँ जान्छु, न महेश दाहालकैमा जान्छु। यो सरुवा विरुद्ध मैले सुप्रिम कोर्टबाट न्याय पाइनँ भने म यो जागिर खान्न, तर म उहाँहरू कहाँ चाकरीमा चाहिँ जान्न, किनभने मैले चाकरी गरेको दिन जिन्दगी जागिरको अन्तिम दिन होस्, मागेर खाएको चिज घुस त माग्नुपर्छ नि, त्यसैले मागेर खाएको चिज नरक होस् भनेको छ। म यो जागिर खान उहाँ कहाँ जान्न, बरु जनता कहाँ जान्छु।
तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म सानै हुँदाखेरि बुवासँग धनकुटामा मेरो सानो बुवाले किन्नु भएको जग्गा पास गर्नको लागि गएको थिएँ र त्यहाँ घुस दिनु परेपछि बुवाले रुँदै भन्नुभएको थियो, तैँले चाहिँ कहिले पनि यसो नगरेस् भनेर। आज तपाईँको बुवा यहाँ त हुनुहुन्न, तर त्यो दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो बिचको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो अवस्थामा आइसक्दाखेरि केही मानिसहरूले मलाई अस्ति मलाई जनआस्थाको पत्रकारले सरलाई त खुस्केट भन्दा रहेछन् नि भनेर सोध्नु भएको थियो। सर नरिसाउनु है, मैले त जनताको प्रश्न सोधेको भने त खुस्केट भनेर त धेरै जतिलो शब्द भन्नुभयो बाबु, मलाई त पागल भन्छन् भनेर मैले भनेको थिएँ उहाँलाई र उहाँले त्यही निकाल्नु भएको छ, त्यो छापिएर पनि आएको छ।
हजुर
र मैले बुवाले 2 किलोको बिउ खेत पास गर्न आउँदाखेरि 200 रुपियाँ, त्यो बेलामा 200 रुपियाँ घुस मागे, जस बेला म 6 क्लासमा पनि पढ्थेँ कि पढ्दिनँ थिएँ। र बुवा रुनुभयो, अब त्यति पैसा कहाँबाट ल्याउने भनेर। अनि मैले नै आइडिया निकालेर जुन मान्छेलाई हामीले खेत किन्नलाई पैसा दिने हो त्यो मान्छेसँग तमसुक गरौँ, अहिले तमसुक भनेको बुझ्दैन, कन्ट्र्याक्ट गरौँ, अर्को साल तिर्ने भनेर यो घुस यो मान्छेलाई दिउँ, अनि तपाईँले यत्रो यो जग्गा किन्नु छ भने किनौँ भनेर मैले नै आइडिया निकालेर त्यो जग्गा हामी किनेर अनि हामी त्यो अर्को साल पैसा तिर्ने भनेर फर्केर आउँदाखेरि अनि बुवालाई यो मान्छेले केही गर्ला मेरो छोराले भन्ने लागेर उहाँले के भन्नुहुन्थ्यो भने पढेर त कदाचित जागिरी भएछ भने भ्रष्टाचारी नहुनु भन्नुभएको थियो।
हजुर।
त्यहाँबाट म निस्केको र मैले चाहिँ 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपाल सिलगढीमा जुन अघिको त्यो राजपत्र अनुकृत चतुर्थ श्रेणीको बैदार पदमा पास भएर जागिर खान जाँदाखेरि तामो तुलसी गर्ने भन्थ्यो। तपाईँहरू बुझ्नुहुन्न त्यो तामो तुलसी गर्ने भनेको के भने त्योभन्दा सबैभन्दा ठुलो मन्दिर तुलसीको मोठ हुन्थ्यो र तामो भनेको तामाको पैसा कि टोक्न लाउने कि तामाको भर्ने पाथी, टाउकोमा ओढाएर शपथ धर्म भकाउने भन्थे, अहिलेको भाषामा शपथ ग्रहण गराउनु। बाउले मलाई आजबाट त जेल ज्यान र जागिरमाथि हिँड्नु, बात हात र लात तिनवटा कुरा चलाउनु, भ्रष्टाचार विरुद्ध लड्दाखेरि मेरा 3 भाइ छोरा छन्, त मरिस् भने म एक भाइ सहित थप्यो, 4 भाइ छन् भन्छु, म त मरेको म चाहिँ चिन्ता गर्दिनँ भनेर त्यस्तो शपथ ग्रहण गराएर पठाउनु भएकोले आजसम्म मैले दिउँसै टेबलमा घुस खानेलाई हातपात लातपात पनि गरिदिएको छु। अब यत्रो राष्ट्रिय सञ्चार माध्यममा यसो नभनेकै भए पनि हुन्थ्यो होला, तितो बोल्छ भन्छन्। मैले दिउँसै घुस माग्नेलाई मैले अरू मान्छे आएर यो मान्छेले घुस मागेर मलाई यति सतायो सर, यसो गर्यो यसो यसो गर्यो भन्ने मैले दिउँसै हातपात लातपात पनि गर्छ, अफिसमै गर्दैछ। जनताको आशीर्वाद रहेछ, जागिर पनि गएको छैन, जागिर गयो भने पनि केही फरक पर्दैन, जागिर नहुनेहरूले पनि घाँस खाँदैनन्। र त्यहाँदेखि आजसम्म म अनवरत लागेको लागेको छु। कुनै मलाई नियुक्ति गर्ने पनि न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई त खुट्टामा ढोग्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। कहाँ घुस खान, त्यो मान्छे किन आएर घुमिरहेछ अदालतमा, तिमीहरू काम गरिदिँदैन, त्यो मान्छे 3 दिनदेखि यहाँ घुमिरहेछ, किन घुमेको, तिमीहरू घुसमा आएछौ क्या हो भनेर 24 घन्टा चौकन्ना बनाउनुहुन्थ्यो। त्यस्ता न्यायाधीश भएको देशमा अहिले न्यायालय र न्यायाधीश गनाएर सिनुभन्दा बढ्ता गनाएका छन्। 33 किलो सुनको कुरा गर्ने हो कि त्यो सुन छोड्नेको कुरा गर्ने हो कि राख्नेको कुरा गर्ने हो कि न्यायालयमा मुद्दा जित्नु छ भने फलाना उपनामधारी मान्छे कहाँ जाँदा हुन्छ भन्ने कति आएको छ, छैन? त त्यस्तो नखाइकन आउने भए प्रेम सन्जेल कहाँ जानुपर्छ भन्ने 40 वर्षमा किन भनेन भन्नु त? म हिजो अस्ति 16 जिल्लाको निर्वाचन आयोगको डाइरेक्टर भएर चुनाव गराएर आएको, एक भोटका लागि मान्छे मारामार गर्छन्, मसँग 21 लाख भोट थिए, बल्ल बल्ल डढाएर सकेँ। नगर्ने हो भने भन्दैन नि जनताले, भन्छन्। र त्यहाँदेखि आजसम्म आउँदाखेरि झन् भ्रष्टाचार बढेको छ, झन् घुसखोरी बढेको छ, झन् भोलम बढेको छ। चारवटा व्यवस्था ल्याइसक्यो, पञ्चायत व्यवस्था नराम्रो भनेर फ्याँकियो, त्यस पछाडि संवैधानिक राजतन्त्र ल्याइयो, त्यो पनि नराम्रो भनेर फ्याँकियो, त्यस पछाडि त्यो पनि दरबारमा बुझाइयो संवैधानिक राजतन्त्र र अनि एकदम एब्सोल्युट मोनार्की, एकदम चाहिँ एब्सोल्युट मोनार्की पनि आयो, त्यो पनि फ्याँकेर अहिले गणतन्त्र ल्याइयो। अब ल्याउने तन्त्र संसारमा छैन। जे तन्त्र ल्याए पनि केही फरक पर्दैन, भ्रष्टाचार झन् बढेको बढै छ। गफ भाषण उखान टुक्काले त भ्रष्टाचार नियन्त्रण हुँदैन। र यो यसरी भ्रष्टाचार बढिराखेको देख्दाखेरि मलाई अब म त आर्मी हुँ, म रुएँ भने निशाना चुक्छ, त्यसैले म रुन्न, म त एकदमै कुनै हालतमा रुन्न। म रुनु भनेको मेरो लागि असम्भव कुरा हो, म रुँदै रुन्न। रुयो भने चाहिँ आँखा धमिलो हुन्छ र त्यसले निशाना चुक्छ, अरूलाई लडाइँ जित्ने त गोली मारो, आफू चाहिँ त्यो बाँच्दैन। त्यसैले म रुन्न, रोएपछि चाहिँ मान्छेको आँखा धुन्धला हुन्छ, धमिलो हुन्छ, त्यसैले म रुन्न। तर मलाई कहिलेकाहीँ रुन मन पनि लाग्छ कि यति वर्ष हामीले भिडन्त गऱ्यौँ, यो देश झन् खतमतिर गएको छ, खतमतिर गएको छ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँलाई उहाँकै मन्त्री भ्रष्टाचारी भयो भनेर कति मिडियामा आएको छ, उहाँले मन्त्रीलाई बोलाएर सोध्नु भएको छ तपाईँको विरुद्धमा यति भ्रष्टाचारको कुरा आयो मिडियामा, यो मिडिया बौलाको हो भने कि यो मिडियालाई बौला घोषणा गरौँ, यो मिडियालाई बोलाएर कारबाही गरौँ, त्यो मिडियालाई मुद्दै हालौँ, न प्रेस काउन्सिलमा उजुरी गरौँ,
बिना प्रमाण समाचार सम्प्रेषण गरेको भने त्यो पनि त राइट छ नि।
त्यो पनि राइट छ, प्रेस काउन्सिललाई बोलाउँ, होइन भने तपाईँले के गर्नुभएको छ त्यो भन्नुहोस् भनेर उहाँले चाहिँ एउटा मन्त्रीहरूलाई ठिङ्ग्याएर स्पष्टीकरण सोध्ने हो भने सुधार हुन्थ्यो होला नि। घुस नखाइकन पत्रिकामा आउने भए प्रेम सन्देशले घुस खायो भनेर 40 वर्षमा किन आएन भन्नु त? मैले अहिलेकै डाटा त थाहा छैन, म यहाँ शान्ति मन्त्रालयको प्रवक्ता करिब 7 वर्ष हुँदाखेरि 6000 त पत्र पत्रिका मात्रै निस्किन्थे नेपालबाट। 40 वर्ष जागिर खाएँ मैले, कस्तो ड्यासिङ ड्यासिङ पोस्टमा बसेर काम गरेँ मैले। 18वटा माननीयको निर्वाचन त मैले मोरङ जिल्लाबाट मात्रै गराएर आएको भने प्रेम सन्देशले घुसमा आएको भनेर आजसम्म किन पत्रिकामा छापिँदैन भन्नुहोस् त? छापिँदैन नि, खाएको छैन, कसरी छापिन्छ भन्नु त?
धेरै कर्मचारीहरूले चाहिँ तपाईँले आफूलाई मात्रै ठिक भन्नुभयो अनि उहाँहरूलाई चाहिँ खराब भन्नुभयो, त्यसो गर्दाखेरि तपाईँ आफू चाहिँ हिरो बन्न खोज्नुभयो भनेर पनि तपाईँलाई टिप्पणी गरेको छ।
कस्तो राम्रो कुरा, कति राम्रो कुरा गर्नुभयो अनिताजीको जय होस्, यो खास कुराको पनि जय होस्। एउटा कुरा के हुन्छ भने निजामती सेवामा मदेखि बाहेकका भ्रष्टाचार नगर्ने मान्छे पनि छन्, उनीहरूलाई म सलाम गर्छु। तर म उहाँहरूको विरोध कहाँनिर गर्छु भने आफू भ्रष्टाचार गर्नुभएको छैन, तपाईँ बोलिदिनुहोस् न त त्यहाँ, हो कि भन्नु त?
हजुर
तपाईँ जतिसुकै गुणी दयावान क्षमतावान भए पनि तपाईँसँग भएको दिमागको ज्ञान तपाईँले कहीँ पनि युटिलाइज गर्नु भएन भने तपाईँ गुणी विद्वान भएको के काम लाग्यो भन्नुहोस् त? म ट्रिपल ग्रेजुएट, ट्रिपल PhD, एकदम चाहिँ एकजना वकिल हुनुहुन्छ शिवकुमार यादव भन्ने साथी, उहाँ 10 विषयमा मास्टर्स हुनुहुन्छ होइन, त उहाँले आफ्नो 10 विषयको क्षमता केही नभए पनि क्याम्पस पढाएर र वकालत गरेर देखाइराख्नु भएको छ भने तपाईँसँग त्यो क्षमता छ भने तपाईँले किन नभनेको?
हजुर।
भ्रष्टाचार विरोधी साथीहरू थुप्रै छन्, उहाँहरूलाई म सलाम गर्छु, आदर गर्छु, उहाँहरूको म चाहिँ एकदम भक्त हुँ। तर उहाँहरूले नबोलिदिएको उहाँहरूसँग मेरो विनम्र गुनासो छ भने अरू घुसिया मालपोत कार्यालय विराटनगरको एउटा कम्प्युटर अपरेटरले 300 पास गरेर एक दिनमा 1.5 लाख घुस खाँदाखेरि के प्रधानमन्त्रीलाई थाहा छैन? प्रधानमन्त्री बङ्गलादेशबाट आउनुभएको हो र? अनि भूमि सुधार मन्त्रीलाई थाहा छैन? भूमि सुधार मन्त्री दारीजुङ्गा लाएर जानु नि मालपोतमा कति घुस माग्छन्। भूमि सुधार मन्त्री भोट मुङलान चिनबाट किनेर ल्याएको त होइन हामीले, उहाँ घर तनहुँ यतैतिर स्याङ्जातिर हो।
हजुर,
त्यसले उहाँ जानुहोस् न मालपोतमा, सामान्य महिला बनेर कति घुस माग्दा रहेछन्, कति दिन अल्मल्याउँदा रहेछन्, अनि त्यस पछाडि थाहा हुन्छ।
भनेपछि तपाईँलाई अब सरुवा गरेको ठाउँमा तपाईँ जानुहुन्न।
त किमार्थ जान्न, त्यो ठाउँमा सरुवा भएर जानलाई त हेर्नुहोस्, निजामती सेवा ऐनले जघन्य अपराधी कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले त्यहाँ क्याटेगोराइजै गरेको छ। यो जघन्य अपराध गर्यो भने यसलाई 2 वर्ष नपुगी, हुम्ला जुम्ला भए 1.5 वर्ष नपुगिकन सरुवा गर्नु र यसका नाममा साँडेलाई त्रिशूलले डामे चाहिँ सरुवापत्रमा कारण लेख्नु भनेको छ। कोही माइकालाल जन्मेको छ प्रेम सन्देलको सरुवामा जघन्य अपराध यो गर्यो भनेर सरुवापत्रमा लेख्ने, लेखोस्। त्यो सरुवापत्र लिएर म यहाँ अर्को पत्रकार सम्मेलन गर्न आउँछु, त्यो दिन टुँडी खेलमा गर्छु, रिपोर्टर्स क्लबमा आँट्दैन। र त्यो मलाई लगाएको आरोप ठिक भएछ भने म टुँडी खेलमा फाँसी आफै आत्महत्या गरौँला, होइन भने त्यसको जवाफ उनीहरूले दिनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ खास कुरामा?
म चाहिँ खास कुरा मार्फत र अनिताजी मार्फत के भन्न चाहन्छु भने हाम्रो देश भ्रष्टाचारले एकदमै आक्रान्त भएको छ, बाहिरी गफले हुँदैन। यो भ्रष्टाचार नियन्त्रण गर्ने चारवटा उपाय छन्, त्यो चारवटा उपाय गर्नु पर्यो।
हजुर,
नम्बर एकमा यो जति पनि भ्रष्टाचार विरुद्ध काम गर्ने संस्था छन् नि, अदालत पनि भ्रष्टाचार विरुद्धै काम गर्ने संस्था हो। अदालतमा गएर सबै भ्रष्टहरू उम्किराखेका छन्। अख्तियार भ्रष्टाचार विरुद्ध छानबिन गर्ने संस्था हो। हिजो मात्रै सर्लाहीमा रङ्गे हात घुस खाएका मान्छेलाई आधी अख्तियारले छोडिदियो, आधी विशेष अदालतले छोडिदियो भनेर तपाईँ हामी एकै ठाउँ भएकै ठाउँमा एकजना साथीले रुँदै भन्नुभएको थियो होइन, उहाँ आफैले घुस खुवाएको रहेछ। त्यो अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, अदालत अनि 77वटा सरकारी वकिल कार्यालय, 77वटा जिल्ला प्रहरी कार्यालय, अब चौकी चौकीतिर नजाउँ, ती सबै त भ्रष्टाचार विरोधी संस्था हुन् नि, हो कि भने त तिनीहरूले भ्रष्टाचार विरुद्ध कारबाही गरेर देखाउनु पर्यो।
2 नम्बर।
2 नम्बर। 3 नम्बरमा त्यही निकायमा बसेर अगाउँजी घुस खाने 78 लाख त राजनारायण पाठक माननीय आयुक्तको, उहाँलाई त के माननीय पनि भन्नु, मेरो मुख पनि लाग्दैन। जसले 78 लाख घुस खान्छ ऊ माननीय हुन्छ? त्यसैले अख्तियारका आयुक्त राजनारायण पाठक 78 लाख घुस खाएर हिँडिरहनु भएको छ, ती आयुक्त बनेर घुस खानु भएन। लोकमान सिंह कार्कीले कति खानुभयो होला, त्यसपछिका दीप बस्नेतले कति खानुभयो, अरूले कति खानु भएको छ, छानबिन गर्नु पर्यो, तिग्रा कमाउनु भएन। यो 3 नम्बर। 3 नम्बर। 4 नम्बरमा राजनीतिले भ्रष्टाचार गर्नु भएन र राजनीतिले कर्मचारीलाई कारवाही गर्ने हिम्मत देखाउनु पर्यो। 5 नम्बरमा राजनीति र निजामती कर्मचारीको बिचमा एउटा लक्ष्मण रेखा छ, त्यो कोर्नु पर्यो। राजनीति निजामती कर्मचारी छ, अधिकृत छ, सुब्बा छ, खरदार छ, राजनीतिक पार्टीको केन्द्रीय सदस्य छ, त्यसलाई मन्त्रीले छुन पनि सक्दैन, प्रधानमन्त्रीले छुन सक्दैन। त्यसैले राजनीति र कर्मचारी तन्त्रको बिचको लक्ष्मण रेखा नेपालमा मेटिएको छ, त्यो बनाउनु पर्यो। राजनीति गर्ने भने जागिरबाट राजीनामा दिनु पर्यो, त्यो 4 नम्बर। अब अर्को एउटा कुरा चाहिँ के छ भने जनताले पनि हामी राणाकालका रैती नै भयौँ। जे रुख बाङ्गो छ, मेरो गर्दन चिलायो कि महाराज बाउलाए रुख त बाङ्गै छ भनेको थियो अरे एकजनाले रक्सी खाएर राणालाई। अनि हामी पनि राणाकालका रैती भयौँ, हामी हाम्रो हक अधिकार खोज्न सक्दैनौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्छ यो पाँचौँ। भ्रष्टाचार देख्नै मान्नु भएन, सुन्नै मान्नु भएन, सहनै मान्नु भएन, घुस दिनै भएन। तर तपाईँले एउटा मालपोतमा गएर यो काम आज किन हुँदैन भनेर भन्नुभयो भने मालपोत हाकिम, सहायक मालपोत हाकिम, सुब्बा, खरदार, पिउन, बोइदार, मुखिया, लेखनदास र कम्प्युटर अपरेटर मिलेर तपाईँलाई 17 दिन झुलाइदिन्छन्। अनि त्यसकै कमिसन खाएर विभागमा बसेका छन्, त्यसकै फलोमा बस्छन्, त्यसकै कमिसन खाएर मन्त्रालय बसेका छन्, त्यसकै कुरा बोल्छन्। अनि प्रधानमन्त्रीलाई पनि तिनीहरूले घेरेर राखेका छन्। अनि राम्रो मान्छे भए पनि उहाँ कहाँ आउँदाखेरि तपाईँ चाहिँ नराम्रो देखिनुहुन्छ। त्यसैले जनताले विरोध गर्न नसकेको, नचाहेको होइन, विरोध जसले गर्यो उसलाई चाहिँ एकदम दफनाइन्छ। त्यस कारणले जनताले अब हेर्नुहोस्, म त यति बोल्छु र यहीँ जागिरमा भएर भने जनताको त केही हुँदैन नि। राम्रो काम गरेर त जेल जान त मान्छे नै जेल लानलाई थुन्नलाई बनाएको हो नि, म पशु थुन्न त कान्जी हाउस बनाएको हुन्छ। त्यसैले जेल जानलाई नडराउनुहोस्, तर के कारणले जेल जाने हो त्यसमा डराउनुहोस्। जनताहरू भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्नुहोस्, तथाकथित दलितलाई होइन, उनीहरू त वैज्ञानिक हुन् जुगका। यति भन्नु छ मलाई।
धेरै धेरै धन्यवाद यो स्पष्ट मतको लागि र तपाईँ जस्तो राष्ट्रसेवक पाउनु नागरिकको लागि पनि अहोभाग्यको कुरा हो। धेरै धेरै धन्यवाद।
ल तपाईँलाई, अनिता आचार्यजीलाई र यो हाम्रो खास कुरालाई र प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुरा भनिदिनलाई तपाईँले भन्नु यो मौका दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका उपसचिव, श्रम तथा रोजगार कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सञ्जेल। आज हामीले उहाँसँग कर्मचारी तन्त्र र नेपालमा भ्रष्टाचार कसरी मौलाइरहेको छ, भ्रष्टाचार अन्त्य किन हुन सकेन र उहाँले भोगिरहेको समस्या के हो, यसै विषयमा केन्द्रित रहेर खास कुरा गर्यौं। आजको यो कुराकानी तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि केही प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। लोकपथ टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।